हिजो रवि लामिछानेलाई जिल्लै पछि घुमाउँदा राति 10 बजे समातेर ल्याउँदा प्रतिशोध नहुने, अब अहिले केपी शर्मा ओली र रमेश लेखक पर्दा प्रतिशोध हुने, गर्लफ्रेन्ड गुतेर सिंहदरबार जलाउनेलाई कारबाही हुने कि नहुने? कानुनभन्दा माथि त सुदन गुरुङ पनि छैनन् नि। केपी शर्मा ओलीको घमण्डले पनि भएको हो।
हामीसँग आज संवादका लागि डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। सर्वप्रथम स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद हजुर।
जेनजी आन्दोलनको जाँचबुझ आयोगको प्रतिवेदन अनुसार सरकारले प्रतिवेदन कार्यान्वयन गरेको छ। लगत्तै केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ परेका छन्। के भन्नुहुन्छ यो विषयमा?
सर, हजुरलाई प्रश्नको लागि धन्यवाद। अहिले देश संवेदनशील अवस्थामा छ, दुई तिहाईको नजिकको सरकार बनेको छ। यो चाहिँ के हो भने केपी शर्मा ओली र रमेश लेखक पक्राउ पर्नु भएको छ है। अब काङ्ग्रेस र एमाले, काङ्ग्रेस बोलेको छैन, एमालेका कमरेडहरूले यो प्रतिशोध हो भनेर भन्नुभएको छ। हिजो रवि पर्दा प्रतिशोध नहुने, अहिले केपी पर्दा प्रतिशोध हुने, यो कारण के हो होइन? हिजो रवि पर्दा त 10:30 बजे समातेर ल्याएको नि, त्यो प्रतिशोध भएन नि। कानुनभन्दा माथि कोही हुँदैन, उहाँहरूले कानुनी उपचार खोज्नुपर्छ। अब पार्टीले गर्ने आन्दोलन ती कुरा अरू अलग्ग कुरा भए, पार्टीले आन्दोलन गर्न पाउने भयो होइन, त्यो गर्ने नै छौँ हामी।
त्यसमा एकछिनपछि प्रवेश गर्ने नै छौँ।
तर हिजो रवि लामिछानेलाई जिल्लै पछि घुमाउँदा राति 10 बजे समातेर ल्याउँदा होइन चाहिँ प्रतिशोध नहुने, अब अहिले केपी शर्मा ओली र रमेश लेखक पर्दा प्रतिशोध हुने, तिनै मुखहरू हुन्, मान्छे तिनै हुन्।
अब यहाँले के भन्नुहुन्छ यो?
तर मेरो विचारमा देशमा म त केपी शर्मा ओली र रमेश लेखकलाई मात्रै पक्राउ गर्दा यो राजनीतिक प्रतिशोध हुन्छ जस्तो म मेरो हृदयमा बोल्छ है। तर केपी शर्मा ओली रमेश लेखकलाई मात्रै पक्राउ गर्दा त अहिले त राजनीतिक प्रतिशोधै हुन्छ होइन, हो नि, प्रतिशोध हो नि।
हो,
अब गर्लफ्रेन्ड गुतेर सिंहदरबार जलाउनेलाई कारबाही हुने कि नहुने? जनताको कुरा त्यहाँनिर हो। राष्ट्रिय सम्पत्ति छेद विच्छेद भएको छ, चाहिँ तपाईँको सुरक्षाकर्मीलाई अलग्गै अनि केपी शर्मा ओली र रमेश लेखकलाई अलग्गै, यसले यो कानुन सम्मत अलि हुँदैन कि? संविधान त बालेनले बनाएको होइन, यो संविधान बालेनले बनाएको त हजुर हो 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 हो, राम्रो गर्ला नराम्रो गर्ला, अब आफ्नो ठाउँमा रहोस्, देशमा शान्ति रहोस्, अमन चैन रहोस्।
अब यो सरकारका शक्तिशाली गृहमन्त्री हुन्, त्यसो भए सुदन गुरुङलाई के भन्नुहुन्छ? शक्तिशाली गृहमन्त्री भन्नुहुन्छ।
तर हिजो सिंहदरबार जलाउने गौरीबहादुर कार्कीको आयोगले, छानबिन आयोगले जुन नामहरू पठाएको छ नि, ती नामहरू त सबलाई कारवाही हुनु पर्यो नि हजुर। सुरक्षा निकायलाई अलग्गै र केपी शर्मा ओली र रमेश लेखकलाई हिजै, यो चाहिँ राजनीतिक प्रतिशोध नै भएको जस्तो बुझिन्छ। तर
यहाँले चाहिँ के भन्नुहुन्छ? राजनीतिक प्रतिशोध हो भन्नुहुन्छ कि के भन्नुहुन्छ?
होइन हजुर, मेरो भनाइ त्यो छैन। म त हामी त कानुन, यो कानुन उहाँले बनायो हो नि त, बालेनले अर्को कानुन बनाएर थुन्या त होइन,
राजनीतिक प्रतिशोध होइन, संविधान संशोधन त भएको छैन।
संविधान संशोधन भएको छैन होइन। अनि कसरी प्रतिशोध हुन्छ? हिजो रवि पर्दा प्रतिशोध भएन, अनि केपी शर्मा ओली पर्दा प्रतिशोध भन्न मिल्दैन। कानुनी उपचार खोज्नुपर्छ र खोज्नु हुन्छ उहाँहरूले होइन। पार्टीका जुन अब महान्यायाधिवक्ता भएका छन्, के भएका छन्, के भएका छन्, हिजो देश लुटेका छन् होइन।
अहिले ओलीले त कानुन व्यवसायी खोज्न थाले, खोजी पनि सके।
अब खोजी पनि छ क्या, त्यहाँ अरबौँ अरबौँ पैसा लुटेर बसेका छन् त्यहाँ। शम्भु थापा त्यहीँ मध्येको एउटा चाहिँ ठुल्ठुला अपराधहरू होलाई होइन होइनलाई हो बनाउने त्यहीँ छन्, एमालेमै अग्नि खरेल त्यहीँ छन्। अब उहाँहरूले कानुनी उपचार खोज्नु पर्यो र खोज्नुहुन्छ होइन, अर्को विकल्प केही छैन। अब पार्टीले जुलुस निकाल्ने, नारा गर्ने, त्यो त
पार्टीहरूसँग मिल्ने कुरा पनि छ।
पार्टीसँग मिल्ने त्यो कुरा पार्टीले तय गर्ला होइन। अब देशमा शान्ति हुनु पर्यो, अमन चैन हुनु पर्यो।
अब ती पार्टीहरू जसरी नेकपा एमालेको सचिवालय बैठकले 4-5वटा पार्टीहरूसँग सहकार्य गर्ने र त्यस पछाडि सडकमा उत्रने, प्रदर्शन गर्ने भनेको छ।
हिजो जित्दा चाहिँ कम सुन्नुहुन्छ होइन, हिजो जित्दा चाहिँ अमेरिकाको क्रिस्चियनको पैसा लिएर गमका गम एनजिओ र आइएनजिओ खोलेर स्वास्नीलाई चाहिँ उहाँ ठाउँ ठाउँमा चाहिँ ओठा लाली लाएर जिल्ला जिल्लामा घुम्न पठाएर एउटा बाख्रा पाठाको मूल्य 5 लाख रुपियाँ गर्ने पनि त यिनै हुन् नि।
अब ती पार्टीहरूले पनि साथ दिन्छन्।
यही काङ्ग्रेस हो, यही एमाले हो, त्यही माओवादी हो होइन, हुन त हो नि फेरि होइन।
अब ती जुन पार्टीहरूसँग मिल्ने भनेका छन् ती पार्टीहरूले समर्थन गर्ला कि नगर्लान् त नैतिक जिम्मेवारी के हुन्छ?
अब समर्थन गर्ने नगर्ने भने उनीहरूको अब राजनीतिक दलहरू एक ठाउँमा, राष्ट्रिय स्वतन्त्र पार्टी एक ठाउँमा आउनलाई पनि हिजो भोट त्यत्रो भोट त आरीले खने जस्तो खन्या छ नि त, त्यो भोट खोज्नु पर्यो नि त। जनता छ,
भोट खोज्ने जिम्मा अब रासपालाई आउने भयो।
भोट खोज्नु पर्यो कि हजुर। यहाँ त 4 करोड मतपत्र छापिएको छ नि, 4 करोड जनता छ, 2 करोड 92 लाख 600, त्यो पनि 1 करोड बाहिर 80 लाख बाहिर छ भने अनि 1 करोड 1 करोड 99 लाख 1 करोड 99 लाख 77,711 मत कसरी खस्यो? त्यस्तो त उता देखिँदैन। त्यो जुन चुनावको माहौल हेर्दा पनि म पनि भोटै हाल्न गएको हो, त्यस्तो देखिँदैन त्यो होइन। अलि जान्ने बुझ्नेले प्रश्न उठाएको छन्, अलि जान्ने बुझ्नेले 1 करोड 99 लाख 77,711 मत ढ्वाङमा खस्यो, अनि बाँकी 4 करोड मतमा अरू मत खोइ? यो यस्तै प्रश्न छ एउटा। अर्को कुरा जुन अब यो यिनीहरूले यो गर्छ नै, किन गर्छ भने यो अब उनीहरूलाई सेनाले पनि साथ दिन्छ, उनीहरूको दुई तिहाई नजिकको सरकार छ होइन, उनीहरूले त गर्छ,
रक्षा मन्त्री फेरि बालेन आफै छन्।
आफै छन् होइन, उनीहरूले गर्छ, उनीहरूले नि हिजो गरे, यिनीहरूले नि गर्छन्। तर यसो गर्दा जनता चाहिँ चेपोमा पर्छ नि फेरि।
जनता कसरी चेपुवामा पर्ला?
जनता कसरी यसो हो नि, अब राजनीतिक दलहरूले चाहिँ नेपाल बन्द गर्ने होइन, विध्वंस गर्ने, बार भत्काउनेदेखि लिएर नेपाल बन्द गर्ने, गाडी बन्द गर्ने हर कुराहरू गर्छन्।
तर यो पनि
त्यो गरेपछि जनता चेपोमा पर्छन् र संवेदनशील राजनीतिक दलभन्दा सरकार हुनुपर्छ संवेदनशील चाहिँ। अब त शान्ति हो, अमन चैन हो, रोजगार,
जननिर्वाचित सरकार बनेको छ।
जननिर्वाचित सरकार बनेको छ। दलहरूभन्दा सरकार संयमता अपनाउनुपर्छ, देशमा शान्ति दिनुपर्छ, सुशासन दिनुपर्छ। अब सुशासन कसरी हुन्छ त भनी मान्छे मात्रै लगेर थुनेर सुशासनको झल्को दिँदैन नि फेरि। सुशासनका पाठहरू धेरै छन्, सुशासनका पाठहरू धेरै छन्। हो, भ्रष्टलाई जेल हाल्नै पर्छ।
अब तपाईँ चाहिँ आयुर्वेद डाक्टर मात्रै नभएर राजनीतिक रूपमा पनि खरो विश्लेषण गर्नुहुन्छ।
हो नि हजुर, म त 2033 सालदेखि राजनीति गरेको,
तर अब जसरी एमाले सचिवालय बैठकले अन्य 4-5वटा दलहरूसँग मिल्ने, त्यस पछाडि सडकमा उत्रने भनेको छ, तर अब मिल्ने दलहरू चाहिँ को को होलान् त?
त्यो उहाँहरूको पाटो भयो।
यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब माओवादी पहिलाको तत्कालीन माओवादी, अहिलेको नेकपा।
नेकपा
तत्कालीन माओवादी यति खुसी छ अहिले, कति खुसी छ थाहा छ तपाईँको? उसका एजेन्डा पुरा लागू भए, प्रचण्डको एजेन्डा त्यहाँ लागू भएका छन्। के लागू भएको छ थाहा छ? 33% महिला मन्त्रीहरू भए, वादी समुदायको शुद्ध मन्त्री बनाए बालेनले। योभन्दा राम्रो केही छ? वादी समुदायको कहिल्यै मन्त्री हुन्थ्यो, तर बालेनले बनाए। कति राम्रो काम गरे हेर्नुहोस् है, आम नेपाली जनताको लागि। 33% महिला ठ्याक्कै छ है, 33% महिलाको अहिले पुग्यो। अब महिला खुसी हुनुपर्छ। एमालेको काङ्ग्रेसको खुसी नहोलान्, किन हुँदैनन् भने म त के भन्छु, हिजो 42-43 सालमा केही नभएको शेरबहादुर देउपा 4 अरब 16 करोडमा बुढानीलकण्ठको घर बेच्यो होइन, अनि अहिले हङकङमा घुम्दैछ। त्यो कहाँबाट आयो त्यो हङकङ घुम्ने पैसा? त्यसको खोजी नीति पनि गर्नु पर्यो। यति मात्रै होइन, मेरो कुरा एकदमै गकिलो छ, सुझाव हो यो कहाँबाट आयो?
होइन, त्यो त सरकारलाई सुझाव दिने कुरा आयो, यो गर्नुपर्छ भनेर। तर ठ्याक्कै 5वटा दलहरू भनेको कुन कुन दल चाहिँ सँग सहकार्य गर्न खोजेको हो त एमाले?
यसमा 5वटा दल भनेपछि एमाले आफै भइहाल्यो, अब एउटा यही नेपाली कम्युनिस्ट पार्टी दुईटा भयो होइन, अनि त्यसबाट अर्को चाहिँ यहाँ मधेसी दलहरू पनि होलान् होइन, अनि अरू साना साना कम्युनिस्ट पार्टी पनि होलान्।
नेपाली काङ्ग्रेसले समर्थन गर्ला कि नगर्ला?
नेपाली काङ्ग्रेसले समर्थन गर्दैन,
तर योभन्दा पहिले त गठबन्धनको सरकार बनाएका हुन् नि एमाले काङ्ग्रेस मिलेर,
बनायो त्यो दुई तिहाईको नजिक थियो, कुनै एउटा व्यापारीको घरमा बनाएको थियो, त्यसले यहाँसम्म पुर्यायो। यो केपी शर्मा ओलीको घमण्डले पनि भएको हो होइन। उसको पार्टीभित्रै कतिपय खुसी छन्, जस्तै ईश्वर पोखरेल ऊ खुसी छन्, केपी पाइनलको खुसी छैनन्, त्यहाँ पनि त गुट गुट छ नि त एमाले भित्र पनि होइन, कति खुसी छन् कति बेखुसी छन्।
एमाले भित्र।
तर म चाहन्छु आफ्नो अरूलाई मात्रै थुनेर आफ्नोलाई जोगाएर गरियो भने यो राजनीति प्रतिशोधै हुन्छ है। फेरि हिजो सिंहदरबार जलाउनेहरू पनि ती कहाँ छन् भनेर जनताले खोजिरहेछन्। त्यो त राष्ट्रिय सम्पत्ति हो नि। राष्ट्रिय झन्डा गल्फन गुतेर जब जुन सिंहदरबार जलाइयो नि, संसद भवन जलाइयो नि, आज संसद भवन नभएर है कस्तो ठाउँमा चाहिँ संसदहरूले चाहिँ शपथ ग्रहण लिन पर्यो।
जस्तो यहाँले सबैलाई समेटेर कारबाही गर्नुपर्छ भन्दै गर्दा जेनजी आन्दोलनको जाँचबुझ आयोगको प्रतिवेदनले त स्वयं गृहमन्त्री सुदन गुरुङ लगायतलाई पनि समेटेको छ। अब सुदन गुरुङको कारबाही कसले गर्ने?
सुदन गुरुङको कारबाही त्यही जुन
यदि सुदन पनि छन् भने है, यदि सुदन पनि छन् भने कसले गर्ने कारबाही?
होइन, सुदन गुरुङ यो गुरुङ जा व्यक्तिको नाममा नजाउँ न,
गृहमन्त्री आफै छन् नि त, संलग्न आफै छन् नि त,
छन् भने ऊ पनि कानुनको दायराभित्र जानु पर्यो।
कसले कारबाही चाहिँ कसले गर्ने?
सरकारले गर्छ नि। सुन्नुहोस्, सरकार भनेको तिनवटा पाटो हुन्छ। सरकार अर्कै हो, सरकार अर्कै हो, कानुन अर्कै हो। भन्नुहोस्, न्यायपालिकाले कारवाही गर्छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका।
न्यायपालिकाले गर्छ,
अनि न्यायपालिका चलाउनु त सुदन गुरुङ होइन नि, होइन र?
तर गृहमन्त्री त हुन् नि त।
गृहमन्त्री हुन्, गृहमन्त्री त पहिलाका नि भयो नि।
निर्देशन कसले दिने? सुदन गुरुङलाई पक्राउ गर्ने निर्देशन कसले दिने?
यो निर्देशन गर्नु पर्दैन नि हजुर, कानुनले गर्छ नि, मुद्दा हाल्छ नि, त्यहाँ नाम छ, नाम अनुसार कारवाही हुन्छ, न्यायपालिकाले गर्छ। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनवटाले देश चल्छ। न्यायपालिका अलग्गै हो हजुर। जसरी केपी
त्यसो भए सुदन गुरुङमाथि पनि कारबाही हुन्छ।
हुन्छ नि, न्यायपालिका त्यो कानुनभन्दा माथि त सुदन गुरुङ पनि छैनन् नि। अहिले पो गृहमन्त्री छन्, गृहमन्त्री त रवि लामिछाने थिए नि, होइन र? पक्रियो त। तर जे जस्तो भए पनि यिनीहरूले केही नयाँ झल्को चाहिँ दिन्छ, नयाँ झल्को आउँछ। कुरा बुझ्नु भएन?
सुरुवात गरिसके,
सुरुवात भयो। अनि म पक्राउ पर्न मिल्छ, तपाईँको केपी शर्मा ओली पक्राउ पर्न मिल्दैन र? बच्चालाई छातीमा गोली ताकेर हाने त हो नि, ताकेर हाने त हो नि, सर्वविदितै छ।
त्यो त सर्वविदितै छ।
त्यहाँ प्रहरी प्रशासनको भए पनि कारवाही हुनु पर्यो, केपी शर्मा ओली भए पनि हुनु पर्यो, म भए पनि हुनु पर्यो, सुदन गुरुङ भए पनि हुनु पर्यो।
तर यो कारण चाहिँ के हो? तर यो कारण चाहिँ के हो? सरकार गठन हुने बित्तिकै मन्त्री परिषदको बैठक बस्यो, त्यस पछाडि केपी शर्मा ओली पक्राउ परे, त्यस पछाडि तत्कालीन गृहमन्त्री रमेश लेखक पनि पक्राउ परे। तर खास गरेर यसमा चन्द्रकुबेर खापुङको नाम पनि थियो चर्चामा, तेस्रो नम्बरमा खापुङको नाम थियो, तर खापुङलाई चाहिँ छोडियो।
यो
हेर्नुहोस्,
हो त्यही कुरा मैले भनेको, केपी शर्मा ओली पक्राउ पर्छन् भने सुरेश नीतिलाई चाहिँ किन फरक? यो चाहिँ मेरो भनाइ नै त्यहाँनिर हो। त्यसो भएर अनि प्रतिशोध भने बुझ्नुभयो नि, सुरक्षा नीति निकायलाई चाहिँ अलग्गै, अनि केपी शर्मा ओली र रमेश लेखकलाई अलग्गै, यो चाहिँ न्यायपूर्ण भएन,
त्यसो भए सरकारको तयारी पुरा भएन।
पुरा भएन। विज्ञ विज्ञले पनि त्यही बोल्दैछन्
अब यस पछाडि के हुन्छ?
हजुर।
यस पछाडि के हुन्छ? अब चन्द्रकुबेर खापुङलाई पक्राउ नगरेपछि
ठिक छ, ल त्यो यो त भन्नुभयो तपाईँले। कोटेश्वरमा पुलिसलाई घाँटी रेटेर मार्ने मान्छेहरू पनि छन् नि त, छता छुल्ला छ त भिडियो, प्रहरी त्यो प्रहरीको घाँटी रेटेर मारेको छ नि।
त्यो पनि सबै प्रतिवेदनभित्र छ छन चाहिँ, तर सरकारले कार्यान्वयन ठुलो माछाहरूबाटै गरेको छ नि, त्यो पनि त गर्ला, त्यो पनि त पक्राउको प्रक्रियामा आउला नि त।
ठिक छ, त्यो होइन नि हजुर। यहाँनिर मेन कुरा चाहिँ म चाहिँ जनता हो नि त, मैले त एकदमै निगरानी राखेको हुन्छ नि, तपाईँ मिडिया हो नि, तपाईँले एकदमै निगरानी राखेको हुन्छ नि। कानुन भनेको सबलाई बराबरी हुनु पर्यो। त्यहाँ सिंहदरबार अगाडि तराजु देख्नु भएको छ नि, त्यो बराबरी भने हो नि। यो कानुन बालेनले बनाएको होइन नि। केपी शर्मा ओली थुनिने, रमेश लेखक थुनिने, अर्को प्रहरी थुनिने, पहिला थुनिँदैन थिए। अब चाहिँ न्याय, अब चाहिँ कानुन
तर योलाई चाहिँ इतिहासकै पहिलो पटक भनेको छ,
पहिलो होइन, इतिहासकै पहिलो पटक हो।
इतिहास रचेको छ।
प्रधानमन्त्री जेल परेको थिएनन्। अब प्रचण्डले जुन चाहेको थियो नि, त्यो जुन 15 जना मात्रै प्रधानमन्त्री भन्ने थियो नि, त्यो चाहिँ खिमलाल देवकोटाले प्रतिवेदन पेश गरेका थिए। प्रदेशमा 7 जना, केन्द्रमा 15 जना भनेर। खिमलाल देवकोटा भन्ने होइन, उहाँ वरिष्ठ वकिल साहब हो, उहाँले पेश गर्नुभएको थियो होइन। अब हिजोदेखि अब बालेनले लागू गरे होइन। यो त माओवादीको एजेन्डा थियो। माओवादीको एजेन्डा पहिलाको माओवादीको 10 वर्ष जनयुद्ध पश्चात 62-63 को जनआन्दोलन नेपाली जनताले गरे, त्यसको म्यान्डेट थियो यो। त्यो म्यान्डेट अहिले बालेनले अहिले गएर कानुन बनाउँदा होइन नि, हो त होइन नि, उहाँहरूकै कानुन हो, उहाँहरूले बनाएको कानुन हो होइन।
बालेनले त लागू गरे।
आफ्नो मान्छे पर्दा चाहिँ प्रतिशोध भयो, अर्काको मान्छे पर्दा चाहिँ प्रतिशोध भएन भनेर यसरी व्याख्या गर्नु कानुनभन्दा विपरीत हुन्छ। मेरो बुझाइमा कानुनी उपचारै सर्वेसर्वा हुन्छ। आन्दोलनले थप केही गर्दैन, किनकि उहाँहरूकै कार्यकर्ताले भोट हालेनन् होइन। के गर्ने अब भनेपछि
त्यसो भए आन्दोलन गरेर पनि औचित्य छैन भन्नुहुन्छ।
होइन, आन्दोलन गरेर औचित्य छैन। मेरो विचारमा केपी शर्मा ओलीलाई राजनीतिक लाई एउटा उसमा धरातलमा ल्याउनलाई केपी शर्मा ओलीलाई धेरै दुःख नदिए हुन्छ। मेरो कुरा चाहिँ क्लियर हो, किनकि देश चलाउन गाह्रो हुन्छ, भोलि आन्दोलन हुन्छ, दलहरूभन्दा राज्य माथिल्लो निकाय हुन्छ होइन। उसले संयमता अपनाउनुपर्छ, देशमा थप क्षति हुनु दिनु हुँदैन, अशान्ति मचिन दिनु हुँदैन। यसमा त प्रहरी पनि संवेदनशील होला।
अब केपी ओलीको पक्राउलाई लिएर नेकपा एमालेका महासचिव भनौँ उहाँले महेश बस्नेतले सामाजिक सञ्जालमै लेख्नु भएको छ, केपी ओलीलाई यदि पक्राउ गर्ने आँट कसैले गर्यो भने देश विश्वयुद्धतिर जान्छ।
ठिक छ, ठिक छ, त्यो उहाँको भनाइ भयो होइन।
होइन, यो टिप्पणीप्रति, यो स्ट्याटसप्रति अब सार्वजनिक व्यक्तिले यस्तो स्ट्याटस गरेपछि यहाँले पनि केही न केही विश्लेषण त हुन्छ नि त।
ए सुन्नु न, उहाँहरूले भन्नु भनेको आवेगमा हो, आक्रोशमा हो होइन। त्यो अब केपी शर्मा ओलीकै अब खाइपाई आएको हो, उसैले पाले हो होइन।
तर देश चाहिँ विश्वयुद्धतिर कसरी चाहिँ जान्छ भने
ए त्यस्ता झारपातले भनेर कहाँ विश्वयुद्ध हुन्छ हजुर? एनजिओको पैसा, आइएनजिओको पैसा खाएर एउटा भक्तपुरको डाँडामा कुर्लेर हुने होइन नि, होइन। त्यस्तो कुरा गरेर चाहिँ देशमा विश्वयुद्ध गराउन सक्ने क्षमता के हो? उसँग सेना छ,
सबै नेपाल सरकारको छ, उनीहरूको एमालेको त छैन।
उसँग सेना छ, उसँग प्रहरी छ, उसँग केही छैन नि। अनि विश्वयुद्ध हुन्छ? कहाँ हुन्छ विश्वयुद्ध? ती भारतको मान्छेले महेश बस्नेतलाई चिन्दैन, यहीँ नेपालमै कतिले चिन्दैन महेश बस्नेतलाई, चिन्छ त?
त्यसो भए
अनि कसरी विश्वयुद्ध गर्ने?
अब जसरी ओली लेखक पक्राउ परे, यसको श्रेय प्रधानमन्त्री बालेनलाई जान्छ कि गृहमन्त्री सुधन गुरुङलाई भन्नु?
होइन, यो त बालेनलाई जान्छ हजुर।
बालेनलाई जान्छ।
हो, त्यो एउटा उनै गरेर उनीहरूले गरे हो कि एउटा प्लानै गरेर गरे हो, अग्रिम योजनैबाट गरे हो।
ए, यो अग्रिम योजना थियो।
तर म जे जे भए पनि कानुनी राज्य चाहिँ स्थापना भयो है भनेर नेपाली जनताले चाहिँ सास चाहिँ फेरेका छन्। म चाहिँ एक कुरामा बाहुनवादको अन्त्य भयो, यो कुरामा म धेरै खुसी छु।
अब
नभए 10 जना बाहुनले घुमाएर खाइरह्यो 2015 सालदेखि 10 जना बाहुन यताउति गऱ्यो बाहुनलाई, यताउति गरेर बाउने। म चाहिँ यसमा खुसी छु। हेर्नुहोस्,
अब यहाँले खुसी व्यक्त गर्दै गर्दाखेरि जस्तो बालेनको ओली लेखक पक्राउ पर्ने पूर्व योजना थियो जस्तो यहाँले भन्नुभयो, अबको योजना के हुन सक्छ होला?
ओली लेखक पक्राउ परेको हो। अबको योजना भनेको भ्रष्टलाई कारवाही गर्ने, तपाईँको यो व्यक्तिगत सम्पत्ति कमाएको छन्, जुन व्यक्तिगत सम्पत्ति कमाएको छ नि, लुटेको छ नि, त्यो सम्पत्तिलाई राष्ट्रियकरण गर्नु पर्यो, राज्यको ढुकुटीमा ल्याउनु पर्यो।
अबको योजना
बुझ्नुभयो? यिनीहरूले त अथाह सम्पत्ति लुट्यो हो नि हजुर। तपाईँ 10,000 रुपियाँ पैसा झिक्न सक्नुहुन्छ गोजीबाट? यिनीहरू त अरबौँ अरब रुपियाँ पैसा ल्याएनस्। कम्युनिस्टको नेता भन्छ है, कम्युनिस्टको नेता हुँ भन्छ, सबभन्दा महँगो कलेज उसको छ, कम्युनिस्टको नेता हुँ भन्छ, सबभन्दा महँगो गाडी ऊ चढेर हिँडेको छ, कम्युनिस्टको नेता हुँ भन्छ, सबभन्दा महँगा महँगा जुत्ता उही लाउँछ, सबभन्दा महँगा महँगा घडी उही बाँध्छ। त्यो मात्रै होइन, जिल्लातिर पनि गाउँतिर पनि होइन, त्यो अमेरिकाको एनजिओ आइएनजिओको पैसा छ नि त, अनि त्यो टक्क टक्क कार्यकर्तालाई बाँडेको छ होइन। सबै कम्युनिस्ट, फेरि एउटा मात्रै हो र जो जो कम्युनिस्ट हुँ भन्छन् नि, कम्युनिस्टको जीवन त हजुर एक त तल भुइँ मान्छे त्यो जनता जस्तो छ नि, त्योभन्दा माथि उठ्नै हुँदैन सच्चा कम्युनिस्टको। कम्युनिस्ट भनेको एउटै शब्दमा भन्नुपर्दा समानता हो नि कम्युनिस्टको त। कहाँ समानता? सबभन्दा धनी पो छ कम्युनिस्ट त है। अब यो जुन राष्ट्रिय स्वतन्त्र पार्टी यो 5 वर्ष जान्छ हेर्नुहोस्, यो कसैले हल्लाउनै सक्दैन,
5 वर्षसम्म मजाले चल्छ, बालेन नै प्रधानमन्त्री हुन्छन्।
चल्छ यो। त्यो सहमति नै छ पहिला होइन।
त्यसमा फेरि रवि त डगमगाउँदैनन् नि, सम्भावना कतिको देख्नुहुन्छ?
ऊ चाहिँ सुन्नुहोस्, रवि डगमगाउँदैनन्। किन डगमगाउँदैनन् थाहा छ? पहिलो नम्बर कुरा उनको मुद्दा फरक फरक हुनु पर्यो। दोस्रो नम्बर कुरा रवि चाहिँ अहिलेको अवस्थामा के देखियो भने हात्तीको जत्रो छाती गैँडाको जत्रो मुटु भएको मान्छे बुझिन्छ। म त रवि लामिछाने उसले त्याग गर्न सक्ने मान्छे हो रवि लामिछाने।
रवि लामिछाने
हिजोका दिनमा पनि रवि लामिछानेले कतिपयले भने सहकारीको पैसा त अनि किन दिया त? त्यो दिने मान्छे चाहिँ को हो? जीबी राई खोइ? यो गगन थापा र रामहरू खतिवडाको पैसा डुबेको छ त्यहाँ, देश लुटेको पैसा, बुझ्नुभयो? देश लुटेको पैसा होइन, यिनीहरूले चाहिँ चरम भ्रष्टाचार गरेर देश लुटेर आफू धनी भएर हिजोको जस्तो अवस्था रहनु भएन। संविधान चेन्ज हुनु पर्यो, प्रत्यक्ष कार्यकारी राष्ट्रपति र पूर्ण निर्वाचन प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो, चुस्त दुरुस्तको संहिता हुनु पर्यो, चुस्त दुरुस्तको युवाले रोजगार पाउने संविधान बन्नु पर्यो होइन, शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी हुनु पर्यो, गरिबलाई धनी बनाउनु पर्यो। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले गरिबलाई धनी बनाउनु पर्यो। खोइ आज 100 को 100वटा बुँदामा खाका आउँदैछ अरे कायमको भन्ने सुनेको छु, हेरौँ अब के के आउँछ होइन। हाम्रो जनताको लेभलबाट बुझ्नुपर्दा होइन, जनताको लेभलबाट बुझ्नुपर्दा ठुलालाई पनि कारबाही हुँदो रहेछ है भन्ने कुरा एउटा नमुना देखायो, पुष्टि भयो।
पुष्टि भएको छ।
अब कसरी अगाडि बढ्छन्? नेपालको प्रहरी पनि चनाखो हुनु पर्यो होइन। गरिबलाई मात्रै लगेर थुन्ने, गरिबलाई त लगेर थुनिहाल्छ पुलिसले, के तातो न झार त्यसै।
हुन्छ, हामी कुराकानीको अन्तमा छौँ।
हजुर हजुर,
अब कतिपयले पक्राउको विषयलाई लिएर कतिपयले खुसी व्यक्त गरिरहेका छन्, सामाजिक सञ्जालमा खुसी साटासाट गरिरहेका छन् भने कतिपयले दुःख पनि व्यक्त गरेका छन्। यिनीहरूलाई के भन्न चाहनुहुन्छ?
यो दुःख व्यक्त गर्ने, खुसी व्यक्त गर्ने महानुभावहरूलाई त्यो कानुनी कुरा हो, त्यहाँ हामी पुग्न सक्दैनौँ है।
पार्टीकै कार्यकर्ताहरूले पनि खुसी व्यक्त गरिरहेछन्।
पार्टीका कार्यकर्ता त्यो अघि भने त मैले कति त्यो एमाले पार्टीभित्र खुसी व्यक्त गर्ने छन् होइन, कति चाहिँ अब दुःख व्यक्त गर्ने छन् होइन। केपी शर्मा ओलीले पनि धेरै कार्यकर्ता पालेको छ नि, अलिअलि होइन नि। त्यो कार्यकर्ता पाल्न त उसले त देशै लुट्नु पऱ्यो नि, उसँग केही सम्पत्ति त छैन, उसले त देशै लुट्ने हो, जसले पनि देशै लुट्ने हो, काङ्ग्रेसले नि हो, माओवादीले नि हो है। झन् माओवादीको त एउटा गाउँतिरको एउटा अलिकति ट्याट्रेमेट्रे गर्ने भयो भने कसको जग्गा कहाँ मिलाउने, कसको जग्गा बेच्ने छ, कसको घर बेच्ने छ, यस्तो गर्दै हिँड्ने माओवादीको। ऊ त यो आम नेपाली जनतालाई बदल्न आएको हो नि, तर आफै बदलियो, जनता बदलिएन। र आज आएर चाहिँ त्यो माओवादी पार्टीभित्रका कार्यकर्तै 15-16 जना चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर संसद बनेका छन्। इभन माओवादीका कार्यकर्ताले 60% मत हालेन। एमालेको पनि त्यस्तै हो, काङ्ग्रेसको पनि त्यस्तै हो, मतै हालेन। बरु काङ्ग्रेसको मत आयो, उसको त 39वटा सिट छ, 38-39वटा। अब प्रत्यक्ष राम्रो भूमिकामा भएको भनेको होइन चाहिँ तपाईँको काङ्ग्रेस हो। अब मिलेर प्रचण्डलाई प्रतिपक्षको नेता दिएर अगाडि बढ्यो भने सबभन्दा राम्रो हुन्छ।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धन्यवाद।
हस्, नमस्कार, हस् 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 हस्, नमस्कार।